मर्निङ छ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म छिटै उठेको छु 5 बजेतिर, अनि म अहिले चुल्हामा भात पनि बसालिसकेको छु। एकछिनपछि तरकारी सरकारी बनाउने छु। अनि आज म के को तरकारी बनाउँछु तपाईहरुलाई देखाउने छु है। मेरो भान्सामा भात बसालिसकेको छु, आगोमा पकाइरहेको छु के। आज म एक चिज बनाउने छु साथीहरू, आज म यसकै तरकारी बनाउने छु। अनि मछलीको बुट्टी जस्तै पाटको बनाउने छु, मछलीको बुट्टी जस्तै के के भन्छन्। यो हेर्नु साथीहरू, यसमा पिठा अनि चटनी, हल्दी, नुन हालेर अब म यसको मिश्रण तयार गर्दैछु ठेरिया बनाउनको लागि। एक सुन्नु आइज, गुड मर्निङ के है आ साथीहरू, गुड मर्निङ के आउन न, आउन म आउन छोरा। ठिकै छ कि नमक कि छैन नमक परेको? अलिअलि नुनिलो भएपछि एकै खान मन लाग्दैन के, त्यसैले म नुनिलो मन लाग्दैन खान, नुनिलो सक्दैन। किन खाउँ पिठो पिठो किन खाउँ? आउन यता छोरा। हेर्नु खासै गिलो बनाएको छैन म, अनि गिलो बनाएपछि राम्रो हुँदैन के। हेर्नु हातमा पिरो लाग्नको डरले म यस्तै चम्मचले बनाउँछु के। यी हेर्नु यस्तै बनाइरहेको छु। खानामा एकदम मिठो लाग्छ के, अनि तेलमा फ्राई गर्नुपर्छ। म उसिनिरहेको छु, तेलमा मात्रै पकौडी जस्तो पनि पकाउन सकिन्छ। अनि म उसिनेर पकाइरहेको छु, उसिनेर मिठो हुन्छ। यी हेर्नु दुईवटा पात राखेपछि ठुलो हुन्छ। छोरो मेरो बोको आइज न, आइज न मेरो बोको। बेबी आज बिहानै उठिस छोरा, के भयो किन? खान्छु म निन्द्रा नै लाग्ने काम नै सुटर बोको। यसमा हाल्नु हुँदैन, फोहोर छ त्यो फोहोर हो। चम्मचले बनाउँदाखेरि ढिलै हुन्छ क्या, हात जस्तो कहाँ गर्न सक्छ यो चम्चा पनि। हेर्नु सक्यो भने राम्रोसित यस्तै पट्याइहाल्नु अनि एकदम राम्रो बनिहाल्छ। अनि यसमा म प्लास्टर जस्तो गरिरहेको छु, पट्याउँदै जान्छु पट्याउँदै जान्छु। यी हेर्नु फाइनली गाइजहरू अन्तिम पिस बचेछ बनाउन, यी पनि बनाइरहेको छु। हेर्नु यस्तै बनाउनु पर्छ अनि राम्रो देखिन्छ। अब लास्ट त हो, पिठै छैन नि, नत्र यसमा पनि पिठो लगाउनु पर्छ, यसमा पनि यसमा पनि। यी हेर्नु कसै के गराइ त रहेको छु, यस्तै त गराइरहेको छु। हेर्न हेर्न, ए हेर्नु अलिअलि, ए हेर्नु यता राम्रो देखन। ए हेर्नु बनिसक्यो। अब म यतातिर म पाइन बसालिसकेको छु आगोमा, अनि अलिकति पहिल्यै बनाएर राखिदिएछु। वाउ यति बाफ आउन लाग्छ, औ डहन्यौ पोल्छ। यी हेर्नु साथीहरू, यस्तै गरेर अब पनि म यसलाई पनि एक एक गरी राखिदिन्छु। आरो ब्यारो राखेको छु किनभने छिट्टै छिट्टै उसिन्छ भनेर यस्तो गरेको छु। अनि आगोमा उस्नेको मिठो हुन्छ। अब यो एक घन्टामा भइहाल्छ, एक घन्टा नै आधी घन्टा आगो भएपछि आधी घन्टामा सायद उजिहाल्छ।
हेलो साथीहरू, गुड मर्निङ छ। साथीहरू, म नुहाइसके। आज छिटै बिहानको मम्मीले मलाई उठाइदिएथे, त्यही भएर आज छिटै ब्रस माझेर नुहाएर रेडी भइसके, कपडा लगाएर। यी हाम्रो मिक्सचर ढकनी चटनी खुन्ने। यहाँको मम्मी चटनी खुनिसके, मतलब चटनी रेडी भइसक्यो तरकारीमा हाल्नको लागि। यो हेर्नु सानो छ एकदमै। हाम्रो यस्तै हुन्छ चौधरीहरूको, त्यस्तो त्यो ढुङ्गाको हुन्छ, त्यस्तो हुँदैन। त्यो सिलोट अब के भन्छन् नेपालीमा,
सिलोटै तो कट्नु
सिलोटै सिलोटा।
सिलोटा
ए हेर्नुहोस् के उम्लिरहेछ, उम्लिरहेछ।
के रही घोंघी हो के रही।
ए घोङ्गी उम्लिरहेछ। अनि यहाँ भात पाकिसक्यो। यहाँको मम्मी पनि उम्लिरहेछन् गुस्साले। इटेको। अनि एउटा भान्सा यता छ काठको, यहाँ खरिया बनिरहेछ पाटको। यता काठको भान्सा छ अनि खेरिया बनिरहेछ पाटको। एकदमै मिठो हुन्छ साथीहरू। यो थारूहरूको पहिल्यैदेखि पुरानो चलन, मतलब भाइरल परिकार हो। यसलाई बनाउन अलि टाइम लाग्छ तर एकदमै मिठो हुन्छ,
हाँ आऊ
एकदमै मिठो हुन्छ साथीहरू। अहिले एकछिनपछि म देखाउने छु। हेर्नुहोस् उठाउन सकिरहेको छैन, यसलाई एउटा गाडी बनाएर लगिरहेछ आफ्नो मम्मीको ठाउँ। हेर्नुहोस्।
thank you.
Idea idea idea. यार नाइ बोल्दैनन् आजकल, किन होला? ऊ कच्चा कच्चा खेलै थिए, हात से फेरि पकड्ले थिए। यो रियानको मम्मी फेरि भाइरल परिकार पकाउन गइरहेछन्।
धेरै ल्याउँछु के भाइरल पर क्या कुलवाडी
घोङ्गी हिजो कुलामा त्यो जुत्ता लगाएर टिपिरहेको थिएँ, तपाईँहरूले देख्नुभएको छ अगाडिको, योभन्दा अगाडिको ब्लगमा। यी चरा यहाँनिर आइसकेको छ, हेर्नुहोस् चरा यहाँनिर हाम्रो घरमा चरा छोरा बसेर राम्रोसँग हेरिरहेछ। अनि हेर्नुहोस् यहाँको मम्मी एकदम आरामले बनाइरहेछन्।
डिप्ची
यहाँ सफाइ गरेर काटेर राखिरहेछन्, उठामा एक बार भइहाल्छ। होइन ए हेर्नुहोस् यहाँ पुरा रेडी मेड फाइनली सकिहाल्यो। यी यति भएछ एकदम रेडी भएर त्यहाँमा सक्यो। इरियानको र मम्मीको हातमा अलिकति छ 4-5 पिस। हेर्नुहोस् एकदमै अब पाकेपछि एकदमै राम्रो देखाउँछ, देखिन्छ। यहाँनिर फुल छ एकदम राम्रो फुलेको। साइकलमा दुईवटा बोतल छ पानी लाग्नु पर्ने। हाम्रो आजकल एउटा पनि चल्ला छैनन् कुखुरा, यी अर्कैको आउँछन् यतातिर चर्नलाई। यी साथीहरू अब फाइनली के भइरहेछ, पाकेछ कि नै हेर्न गइरहेछौँ। पाटको सब्जी तरकारी यस पाकिसक्यो फाइनली, उमालिसके अब।
उस्निसक्यो।
ए टाटो छ, टाटो टाटो उस्न्यौ।
उसिन्नु भन्छ, उसिन्नु यसलाई। अझै एकछिन साथीहरू यसलाई 5 मिनट 10 मिनट जति सेलाउनु पर्छ, नत्र एकैमा चप्किएको हुन्छ, यो अलग अलग हुँदैन। 5-10 मिनट सेलाएर मात्र यसलाई अलग अलग गर्न सकिन्छ। एकदम राम्रोसित उस्नेको छ। हेर्नु
हेर्नुहोस् कस्तो देखाएर पाटको एकदम मिठो हुन्छ साथीहरू।
ल्याउ पंखक नीचे रह्यो हली हुई।
ए हेर्नुहोस् यहाँ पङ्खाको तल राखिदिएँ। अब छिट्टै यो अहिले के भन्छन् चिसो भएपछि यो अलग अलग भइहाल्छ। अलग अलग भएपछि यसलाई काटेर फेरि पिस पिस बनाएर अनि त्यसपछि खाने हो। फेरि यसलाई फेरि पकाउनु पर्छ, तेलमा भुट्नुपर्छ। अहिले एकछिन यो सलाइहाल्छ। अहिले तातो छ त्यही भएर अलग अलग भइरहेको छैन। यता छोरा एक्लै राम्रोसँग अहिले पुरा हिरो हो रियान, बसेछ आरामले। हेर्नु आज छिटै उठिहाल्यो। साथीहरू हामी छोरासँग यी खेरिया खाइरहेछौँ। त्यस्तै अहिले तेलमा भुटे छैन, त्यही पनि हामी यस्तै खाइरहेछौँ साथीहरू, मिठो लागिरहेछ। सानो यी हेर्नु छोरा खाइरहेछ, मिठो छ। हेर्नुहोस् मिठो छ पुरै। अहिले तेलमा भुटेर ए रुकोटो फटाफट खाइँदै। अरे हामी दुईटा खाइसक्यौँ, दुईटा छोरासँग। हेर्नु साथीहरू, अलग अलग भइसक्यो। अब चिसो भइहाल्यो अलिअलि, त्यही भएर पङ्खाको तल राखेर यसलाई अहिले यसलाई सानो सानो यसरी सानो सानो काटेर अनि त्यसपछि तेलमा फ्राई गरेपछि झन् मिठो हुन्छ। ए हेर्नु साथीहरू, अब घोङ्गी पाक्न गइरहेछ। हेर्नुहोस् घोङ्गी, हेर्नुहोस् यता मसला भइहाल्यो। अब त्यसमा घोङ्गी हाल्ने, घोङ्गी हाल्ने। ओइ बा, धुवाँ बेसरी लाग्छ काठमा पकाएपछि हालत खराब हुन्छ साथीहरू। ए हेर्नुहोस् यस्तै भुट्ने पहिलाको
का पकाउने जा।
यसो बक्का मम्मी बोलाइन हेर्नुहोस् यहाँबाट सबै हालिसक्यो। अब यहाँमा एकछिन भुट्छन्, सबै मरमसला मिल्छ।
अनि अरहन लगाइदिने पिठोको चामलको
चामलको पिठाको, अनि त्यसपछि पानीमा घोलेर त्यसपछि यसमा हालिदिने, अनि त्यसपछि मस्त भइहाल्छ साथीहरू। हेर्नु हामी पुगिहाल्छौँ तिनजना अलिअलि। अब त्यसरी खाएपछि त एक्लै पुगिन्न यति, तर मिलिजुली अलिअलि सबैजना पुगिहाल्छन्, छोरामा बुढी।
झोल बनाउनु छ, झोल।
त्यही भएर पानी हालिसके।
का
अब एकछिनमा पाक्छ त्यो।
का
हेर्नु साथीहरू, चामलको पिठो यसमा घोलेर अनि त्यसपछि यसमा घोङ्गीमा हाल्ने साथीहरू। एकछिन त्यो घोङ्गी पाकिसक्यो अलिअलि, त्यसपछि त्यो चामलको पिठो यसमा घोलेर पानीमा, अब हजुरलाई जति चाहिन्छ, मतलब धेरै झोल चाहिन्छ भने चाहिँ अलि धेरै हाल्ने, अनि ठ्याकठ्याकै चाहिएपछि ठ्याकठ्याकै कम कम हाल्ने। ए हामी अहिले अलि झोल बनाइरहेछन्, त्यही भएर अलि बढी हालेछन्।
खेरिया पनि चामलको पिठै के भन्छ, अनि बेसनको पनि गहुँको पिठोको बन्दैन।
अब पाक्छ, अब खासै टाइम लाग्दैन, 5-10 मिनटमा पाकिहाल्छ। काठमा पकाएको स्वाद फरकै हुन्छ साथीहरू। हेर्नु साथीहरू, यो लामो लामो थियो, ठुलो ठुलो, अनि त्यसपछि यहाँ पिस पिस बनिरहेछ काटेर, अनि त्यहाँ पनि त्यो कटौरामा पनि, अनि त्यसपछि यसलाई अहिले फेरि तेलमा भुट्ने हो।
ल्याउ बक्का मम्मी कर जाइजान बोकी नै ल्याउ टुले
हेर्नुहोस् यो अब अहिले पकाउँछन् काटेर। अनि यो अनि यो वाह भाउजूको घर दिन गइरहेको छु।
साँझको लागि
ग्यास सल्काउने, अनि ग्यासमा त्यसपछि यो भगाउन हाल्ने कराही।
कराई हो, कराई
त्यसपछि यो सुकिसकेपछि अब तेल हाल्ने।
घर फर्क्यो
हेर्नुहोस् तेल हालेँ मैले। अब तेल हालेर तेल पाकिसकेपछि लो जरिहाल्यो। त्यसपछि यसरी के भन्छन्, एक एकवटा हालेर यसरी पकाउने। हेर्नुहोस् यसरी एउटा एउटा तेलमा हाल्ने।
जम्मा हाल्नु सब नै
उही बसालो। हेर्नुहोस् कुकम्यान धेरै मिठो मिठो बनाउँछन्, एकदम मिठो मिठो खिलाउँछन् मलाई बनाएर के के चिज। हेर्नुहोस् म अलिक कम कम ग्यास गराएर यसलाई भुट्ने हुन्छ साथीहरू। अब यो फाइनली अब भइसक्यो, भुटिसक्यो होइन, अब भइसक्यो, नत्र फेरि पुरै जलिहाल्छ, कालो भइहाल्छ।
कालो भएपछि मिठो हुँदैन,
ठ्याक्कै आफ्नो आफूले चाहे जति यसलाई बनाउने, ठ्याक्कै आफूलाई कस्तो चाहिन्छ, धेरै जोरले भुटेको चाहिन्छ भने झन् जोरले भुट्ने।
हामीलाई त्यस्तै चाहिन्छ। यी हेर्नु
ए हेर्नुहोस् यस्तै भइसक्यो। हेर्नु खैरो खैरो एकदम मिठो। ए हेर्नुहोस् यस्तै
ल हुन्छ, अब जाउँ खाना खान।
हुन्छ साथीहरू, सबै कुरा रेडी भइगयो। अब हामी खाना खान जान लाग्छौँ। हेर्नुहोस् साथीहरू, फेरि राख्न आइरहेछ अनि उठाउन नसकेर फेरि गाडी बनाएर राखिरहेछ छोरा। हेर्नुहोस् हेर्नुहोस् ल्याइसक्यो यतातिर, पुरा उठाउन सक्दैन, यो धेरै गरुङ्गो छ, त्यही भएर यसरी गाडी बनाएर सुई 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 ल्याउँछ यता राख्नलाई। हेर्नुहोस् आइडिया लगाउँछ, आइडिया।
यी हेर्नु साथीहरू,
ए हेर्नुहोस्
मुख धोएर यति घाम गर्मी लागिरहेछ। 5 बजेदेखि काम गर्दा गर्दा कति बजिसक्यो, 8-9 बजिसक्यो। यिनीहरूलाई म दुवैजनाको कारणले यति मेहनत गर्नुपर्छ नि बिहानैदेखि।
साथीहरू, अब हामी खानाको लागि पुरा रेडी भइसक्यौँ। रियानको मम्मीको घोङ्गी हो यसमा, अनि यो अघि बनाएको त्यो पातको तरकारी हो। एकदमै चौधरी भाषामा यसलाई खेरिया भन्छन्, खेरिया खरिया भन्छन्।
एकदमै मिठो हुन्छ। यो सब खाइ लाग्ने सबैजना अब हामी खान लागेका छौँ।
चाहिँ जोरले भुकाइहाल्छु नि।
ल हुन्छ साथीहरू, अब हामी खाना खाइहालौँ। साथीहरू मेरो लागि नास्ता उठिरहेछ, हेर्नुहोस्
नास्ता उठिरहेछ।
नास्ता उठाइरहेछन्। घुङ्री पनि अलिअलि नुन हालिदिनु।
ओके, नुन बढिहालेर पठाएँ। हुन्छ साथीहरू, अब हामी खाना वाना खाइसकेछौँ अनि रियानको बाबालाई दोकानमा पठाएर बाई बाई भनेर अनि यहाँ ब्लग पनि यहीँसम्म।
हुन्छ साथीहरू, आजको ब्लग यहीँसम्म। तपाईँहरू यदि हाम्रो ब्लगमा फर्स्ट टाइम हुनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मलाई हाम्रो भिडियोको प्रतीक्षामा रहनुहोला।
बाई बाई।
Bye bye.
Bye bye.